नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। यो कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। प्रदेश डायरीमा हामी कोशी प्रदेशका महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आर्थिक, सामाजिक र राजनैतिक पक्ष मात्र नभएर प्रदेशवासी जनताका आवाज प्रदेश सरकार समक्ष पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रम हामी कोशी प्रदेशमा गत वैशाखमा भएको लगानी सम्मेलनको समीक्षा प्रस्तुत गर्दैछौँ। दर्शकबिन, राज्य पुनर्संरचना पश्चात मुलुकका 7 प्रदेशमध्ये कोशी प्रदेशले पहिलो पटक प्रदेशमा आर्थिक समृद्धिको नयाँ यात्रा तय गर्न लगानी सम्मेलनको आयोजना गरेको थियो। सो सम्मेलनमा विदेशी तथा स्वदेशी लगानीकर्ताको उत्साहजनक सहभागिता रह्यो। सम्मेलनकै समयमा 1 खर्ब 52 अर्ब 16 करोड रुपियाँ बराबरको परियोजनाका लागि 46 परियोजनामा हस्ताक्षर भएको थियो। ती परियोजनाहरूको प्रगति र लगानी सम्मेलनका आगामी कार्यदिशाका लागि कोशी प्रदेश सरकारले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उठेका सवालहरू आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यो अन्तर्क्रियामा परियोजनाहरूको वर्तमान अवस्था, लगानीकर्ताका लागि सजिलो बनाइएका कानुनहरूको कार्यान्वयन र लगानीकर्ताहरूको अपेक्षाका विषयहरू समेटिएका छन्। कोशी प्रदेशमा गत वैशाखमा सम्पन्न भएको प्रदेश लगानी सम्मेलनको समीक्षा गरिएको छ। राज्य पुनर्संरचना पश्चात मुलुकका 7 प्रदेशमध्ये कोशी प्रदेशले पहिलो पटक प्रदेशको आर्थिक समृद्धिको ढोका उघार्ने उद्देश्यसहित कोशी प्रदेशको समग्र विकासमा नयाँ आयामको सुरुवात गर्न सम्मेलन सफलतापूर्वक सम्पन्न गरेको थियो। सो सम्मेलनमा कुल 1 खर्ब 52 अर्ब 16 करोड रुपियाँको परियोजनाका लागि सम्झौता भएको थियो। कोशी प्रदेश लगानी सम्मेलनको समापन कार्यक्रममा नै विभिन्न 46 परियोजनाका लागि सहमति पत्रमा हस्ताक्षर भएको थियो। सम्मेलनमा विभिन्न 8वटा क्षेत्रका 71वटा परियोजना सोकेसमा राखिएकोमा कृषि सम्बन्धी 8, ऊर्जा सम्बन्धी 3, उद्योग सम्बन्धी 12, पूर्वाधार सम्बन्धी 9, सूचना प्रविधिका 2, पर्यटन सम्बन्धी 10 र फोहोर मैला व्यवस्थापन सम्बन्धी 2वटा परियोजनाका लागि सहमति पत्रमा हस्ताक्षर भएको थियो। सम्मेलनको समयमा निजी क्षेत्रका 19 र सार्वजनिक निजी साझेदारीका 27वटा परियोजना सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको थियो। सम्झौता भएका ती परियोजनाहरूको प्रगतिको विषयमा समीक्षा गरिएको छ। परियोजनाहरूमध्ये प्रदेशमा रहेका 51वटा ठूला लगानीका परियोजनामध्ये 50वटामा प्रगति भइरहेको र लगानीकर्तासँगको प्रत्येक 3 महिनामा प्रत्यक्ष संवाद गर्ने कार्यतालिका बनाइएको छ।
यो अत्याधुनिक बस पार्क बनाउन झन्डै 50 करोडको लगानीमा अगाडि बढाउने यसको परियोजना चाहिँ दीर्घायु बिजनेस ग्रुपले अगाडि बढाएको छ। नगर विकास समितिको नाममा जग्गा रहेकोले नगर विकास समितिको नामबाट नगरपालिकाको नाममा जग्गा ल्याएपछि मात्रै त्यो परियोजनालाई अगाडि बढाउन सक्ने भएर अगाडि बढेको थियो। अहिले मैले भर्खरै यहाँ मेयर साहबलाई भेटेको थिएँ, यो कार्य अगाडि बढिसकेको छ भन्नुभएको छ। त्यो हामीले गएर बाँकी काम हामीले हेरिसकेका छौँ, यसको अगाडि बढाइसकेका छ। डिजिटल कोशी परियोजना, डिजिटल कोशी परियोजना चाहिँ कोशीको 14 जिल्लामा चाहिँ विभिन्न सेवा क्षेत्रलाई चाहिँ जोड्ने गरी बनाएको परियोजना हो। यसको कन्सेप्ट पेपर चाहिँ हामीलाई आइसकेको छ, त्यो कन्सेप्ट पेपर अध्ययनको सिलसिलामा छ। यो 22 करोड रुपियाँको परियोजना हो। उनीहरूले चाहिँ यही कम्पनीले चाहिँ योभन्दा अगाडि बागमती प्रदेशमा पनि यही किसिमको परियोजना गरिसकेकोले त्यही कन्सेप्ट पेपरलाई आधार मानेर हाम्रो कन्सेप्ट पेपर आएको छ। यसमा अध्ययन कार्य जारी छ।
अन्तर्क्रिया कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीका आर्थिक सल्लाहकार मोहन सुवेदीले लगानी सम्मेलनको आगामी कार्यदिशाको विषयमा प्रस्तुति राख्नु भएको थियो। सो क्रममा उहाँले लगानी सम्मेलनमा सम्झौता गरिएका परियोजनाहरू कार्यान्वयनको चरणमा प्रवेश गरेको जानकारी गराउनुभयो। लगानी सम्मेलनमा सम्झौता भएका मध्ये निजी क्षेत्रतर्फका केही परियोजनाहरूको काम सुरु भएका छन्। त्यसैगरी केही निर्माणको चरणमा रहेको र केही कार्यान्वयन प्रक्रियामा अगाडि बढेको प्रदेश सरकारले जनाएको छ। लगानी सम्मेलनमा निजी क्षेत्रले प्रस्ताव गरेका परियोजनामा सम्झौता भएको थियो। अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेशका प्रमुख सचिव राजेन्द्र कुमार पौडेलले लगानी सम्मेलनले कोशी प्रदेशको आर्थिक समृद्धिको पक्षमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। साथै उहाँले लगानीका लागि निश्चित कोष परिचालन गरी अगाडि बढ्न प्रदेश सरकारले नीतिगत रूपमै काम अघि बढाएको जानकारी दिनुभयो। लगानीकर्ताहरूलाई प्रदेश सरकारलाई फाइदा हुने क्षेत्रमा लगानी गर्न समेत उहाँले आह्वान गर्नुभयो।
कोशी प्रदेशले लगानी प्राधिकरण स्थापना गरेपछि लामो समय लगाएर एउटा केही लगानीका मोडालिटीहरूमा चाहिँ काम गर्ने प्रयास गरेको छ। यसमा आफ्नो लगानीका लागि पर्याप्त अवसरहरूलाई सृजना गर्ने र नयाँ नयाँ बिजनेस मोडलहरूलाई एउटा ठाउँमा ल्याएर छलफल गर्ने, सहयोग गर्ने काम चाहिँ अहिले भइरहेको छ।
र लगानीकर्ताहरूले जुन लगानीमा इन्ट्रेस्ट दिनुभएको छ त्यो ठाउँको लगानी जुटाउने काममा पनि लगानी प्राधिकरणको तर्फबाट टेक्निकल सहयोग र त्यहाँबाट दिने सर्भिसहरूको काम भइरहेको छ। यसका लागि प्रदेश सरकारले फेसिलिटेट गरेको छ। तैपनि हामीले लगानीका लागि एउटा निश्चित कोष परिचालन गरी अगाडि बढ्न चाहिँ हामी अझै पर्याप्त रूपमा सकिरहेका छैनौँ। यसका लागि हामीले काम गर्नुपर्नेछ।
अन्तर्क्रिया कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले प्रदेश सरकारले अघि सारेको यो महत्त्वपूर्ण विषयमा सम्झौता भएका परियोजनाहरूको सफल कार्यान्वयनका लागि आवश्यक पहल गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले प्रदेश सरकारलाई सहयोग गर्न निजी क्षेत्र तयार रहेको बताउँदै लगानीका लागि प्रदेशमा कानुन बने तापनि सोही अनुरूप काम हुन नसकेको बताउनुभयो। यसका लागि सहजीकरण गर्न समेत प्रदेश सरकारलाई उहाँले आग्रह गर्नुभयो।
यो क्षेत्रको लागि हुन सक्ने कुनै पनि ठाउँबाट निजी क्षेत्र महासंघले चाहिँ आज त्यो सोकेसमा रहेका आज आयोजनाहरूलाई प्रतिबद्धता भएका चिजहरूलाई कुनै पनि बेलामा महासंघले गर्नुपर्ने सहयोग त्यसमा गर्नेछ भन्ने कुरा पनि प्रतिबद्धता गर्न चाहन्छु। मैले 100 बेडमा आइई गरेको थिएँ भनेदेखि त्यसलाई मैले 200 बेडमा रूपान्तरण गरेर 200 बेड सञ्चालन गर्न गइरहेको छु। त्यसको लागि EIA छ, कानुन बन्यो, तर कानुन बने अनुसारको काम पुरा हुन सकेको छैन। म अनुरोध गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई, यो काम कमसेकम मन्त्रालय, वातावरण मन्त्रालय अन्तर्गतमा आइई र EIA जस्ता चिजहरूलाई चाहिँ आज कर्मचारी परिवर्तन भए पनि त्यो ठाउँमा एउटा विज्ञ जस्तो मान्छे राखेर भए पनि त्यो कामलाई चाहिँ सुचारू गरेर चाँडो सम्पन्न गराइदिनु पर्यो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। किनभने हामीले जब आइ हुँदैन भने लगानीकर्ता ब्याङ्करहरूले पनि त्यो क्षेत्रको लागि समस्या उत्पन्न हुन जान्छ। त्यसले गर्दाखेरि जस्तै अहिले अन्तर्क्रिया उठाएका यस्ता साना साना कुराहरूले गर्दाखेरि यस्ता आयोजनाहरू अलिकति बाधक बनिरहेका छन्, त्यसको लागि ध्यान जाओस् भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु।
अन्तर्क्रियाका क्रममा सम्मेलनको प्रक्रियागत पक्षबारे केही महत्त्वपूर्ण सवालहरू उठाइएका छन्। सरकारवालाहरूले परियोजनाको प्राविधिक अध्ययन, गुणस्तर र यथार्थपरकता सुनिश्चित गर्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै पारदर्शिता र अनुगमन, लगानी प्रतिबद्धता कार्यान्वयनको नियमित अनुगमनमा उनीहरूले जोड दिएका छन्। साथै लगानीकर्ताले दीर्घकालीन नीतिगत स्थायित्व खोज्ने भएकाले प्रदेश र सङ्घीय तहबीच समन्वय आवश्यक रहेको समेत उल्लेख गरेका छन्। त्यस्तै परियोजना कार्यान्वयनको पक्षमा स्थानीय तहको स्वामित्व र सहकार्य मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्।
समस्या आउँछ गभर्मेन्टसँग, अब विभिन्न ठाउँमा गाउँपालिकादेखि लिएर केन्द्रसम्मको सरकारसँग जुझ्नुपर्ने व्यापारीहरूले एकदमै ठुलो समस्या आउँछ र त्यो फेजमा चाहिँ एउटा एक्सन रूपमा चाहिँ टिम खडा गर्न सकिएन भने यसले 5 वर्ष 10 वर्ष लाग्न सक्छ, एक्सपिरियन्स पनि हो। त्यही भएर यस्तो एउटा टिम बनाउँ जहाँ बाधा अड्कल आउँदाखेरि लगानी गर्ने मान्छे चाहिँ दुःख पाउनु नपरोस् र हुन त धेरै ठुलो सहयोग छ प्रदेशबाट, त्यही हिसाबमा पनि यो प्रोजेक्ट बन्यो, तर टाइम लाग्यो। त्यो यस्तो कामहरूलाई चाहिँ चाँडो निकाल्न अलिकति ऱ्यापिड एक्सन टिम बनाएर अगाडि बढ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ।
कोशी प्रदेशले एउटा पोलिसी पास गर्नुभयो भने हामीलाई PPA मोडलको सट्टामा हामीलाई लङ टर्म इन्भेस्टमेन्ट गर्ने एउटा सिनारियो दिनुभयो भने त हाम्रो इन्भेस्टमेन्टको रिटर्न र इन्भेस्टमेन्टलाई फ्लेक्सिबल बनाउने एउटा आधार पनि तयार हुन्छ र हाम्रो रिस्क फ्याक्टर पनि कम हुँदै जान्छ।
भेटामा पानीको एकदमै अभाव भयो, त्यहाँ गएपछि थाहा भयो 1.5 रुपियाँ लिटरले पानी किनेर मसला मुछ्नुपर्छ त्यहाँ अहिले। र त्यो कार्की त खानेपानी आयोजना छ। मैले अन्तिम समयमा आएर माननीय मुख्यमन्त्री मार्फतै त्यो 1 करोड रुपियाँ बजेट मागेको थिएँ, लास्टमा 10 लाख दिनुभएछ। त्यो पनि अहिले तपाईँको चाहिँ यो बजेट कटौतीमा त्यो परेको छैन भन्ने कुरा आइरहेको छ। भन्नु चाहिँ त्यो एउटा हामीलाई पानीको एकदमै समस्या त्यो ठाउँ जुन ठाउँमा प्रोजेक्ट लिएर गएको थियो त्यो एउटा ठुलो समस्या छ। अर्को के छ भने त्यहाँ ढुवानीको लागि अब हजुरको भर्खरै मैले अब परेपछि भोगिँदो रहेछ कि मैले त्यहाँ काम गर्दाखेरि एउटा ट्र्याक्टर, नयाँ ट्र्याक्टर फोर व्हिल ड्राइभवाला एउटा ट्र्याक्टर किने पानी ढुवानीको लागि भनेर टिके बनाएँ। त्यसरी तब नयाँ किनेर त्यो ट्याङ्कर पनि बनाएँ। अब यातायात कार्यालय इटहरीमा त ट्याङ्कर भनेर दर्ता गर्ने सिस्टम रहेको छ क्या। जति पनि हामी देख्छौँ सेफ्टी ट्याङ्की, पानी ट्याङ्की जति पनि ट्र्याक्टर दर्ता चलेका छन् त्यो चाहिँ तपाईँको दर्ता गर्ने प्रावधानै रहन्छ क्या। अनि त्यहाँ हामीसँग जब कुरा भयो मेरो बसेको कुरा, सर यो चाहिँ अब के प्रदेश सरकारले अब त्यो नीति एउटा हामीले त्यो के अरे विधेयक पास गरेर ल्याउनुपर्छ, के अरे यो विनियम पास गरेर ल्याउनुपर्छ अनि मात्र यो ट्र्याक्टर दर्ता गर्न मिल्छ भन्छ। मैले ट्र्याक्टरमा ट्रली जोड्न ट्रली जोडेपछि कोल्डी भनेर अथवा थ्रेसर भनेर कुनै पनि जोड्न नपाइने रहेछ क्या। विनियम पास गरेर ल्याउनुपर्छ अनि मात्र यो ट्र्याक्टर दर्ता गर्न मिल्छ भन्छ। मैले ट्र्याक्टरमा ट्रली जोड्न ट्रली जोडेपछि कोल्डी भनेर अथवा थ्रेसर भनेर कुनै पनि जोड्न नपाइने रहेछ क्या। त्यसले गर्दा यस्तो सानो सानो कानुनहरूले के गरिदिँदो रहेछ भने दुःख पाउने। हजुरको जहिले यहाँबाट सामान लान्छु विराटनगर ढुवानी गर्नुपर्छ, 70 जनाले काम गरिरहेको छन्, खाना रासन यहीँबाट जान्छ सबै मेरो। त्यसको लागि तपाईँको चाहिँ दिनमा 10 चोटि चाहिँ लगभग प्रहरीहरू हामीले भरिकोस गर्नुपर्छ। अब हुँदा हुँदा कस्तो भयो भने 35 टनको 35 घन्टा त्यो एचपीको त्यो ट्र्याक्टरले तपाईँको चाहिँ 8 टन बोक्दो रहेछ। मैले 55को किनेको छु, फोर व्हिल ड्राइभवाला किनेको छु।
त्यसको 10 गुगलमा हेर्दा पनि सर्च गर्दा पनि 10,000 टन 10 टन बोक्न मिल्ने भनेर लेखाएको छ। त्यहाँ भेडा माथि तपाईँको झरना माथि गएपछि 8 टनभन्दा माथि गएपछि फाइन दियो भनेर, नत्र भने पर गाडी 1000 रुपियाँ दिएपछि मात्रै गाडी जानिदिन्छ।
मैले 1000 मेगावाटको एग्री भोल्टेक्स प्रोजेक्टको लागि मैले एमओयु गरेको थिएँ। मैले फिजिबिलिटी स्टडी अलरेडी सबमिट गरिसकेको छु। तर जब म सर्वे लाइसेन्स लिनको लागि विद्युत विकास विभागमा गएको थिएँ, उहाँको इन्जिनियरले के भन्नुभयो भने यो सोलरको त बिडिङ बाहेक अरू चाहिँ पिपिए हाइड्रो जस्तो पिपिए हुने चान्स छैन, तपाईँ किन लिनुहुन्छ, किन पैसा खर्च गर्नुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। अब बिडिङबाटै जाने हो भने त जस्तै मैले गौरादहमा पनि 10 मेगावाटको लागि मैले लास्ट इयर बिडिङ गरेको थिएँ, मैले पाइनँ भने यसमा पाउने पनि चान्स कम भयो। त्यसले गर्दा मैले किन टाइम वेस्ट गर्ने भन्ने जस्तो कुरा भयो मेरो चाहिँ। यसको लागि चाहिँ के गर्नु पर्यो भने प्रोभिन्स गभर्मेन्टले, मैले पिपिपी मोडेलमा गरेको छु, मेरो एग्री भोल्टेक्स प्रोजेक्ट हो, त्यसमा कृषि परियोजना पनि भएको हुनाले लोकल पिपुलले धेरै काम पाउँछ। त्यस कारण यस्तो प्रोजेक्टहरूमा चाहिँ नि बिडिङ जान नपर्ने, पिपिपी मोडेलको प्रोजेक्टमा बिडिङ जानुपर्ने र यसको पिपिएको लागि प्रोभिन्स गभर्मेन्टले फेसिलिटेट गर्ने व्यवस्था होस् भन्ने म चाहन्छु।
कोशी प्रदेशको पहिलो पिपिपी मोडलको प्रोजेक्ट स्काईवाक भेडेटार हो। कोशी दर्पण भन्ने यो बुक विमोचन पनि भएको छ। यो बुकको तपाईँहरू सबैले पेज नम्बर 53 पल्टाएर हेर्नुभयो भने सफलताको कथा भनेर स्काईवाक भेडेटार परियोजनाको कभर गरिएको छ। तर यहाँहरू समक्षमा अलिकति थोरै फरक कुराहरू राख्न चाहेँ। स्काईवाक भेडेटार सञ्चालनमा आएको करिब 1.5 वर्ष भयो। 2081 साउनबाट हामीले सञ्चालनमा ल्याएका हौँ। एक वर्ष 2081-82 हामीले सफलतापूर्वक सञ्चालन गऱ्यौँ। तर पछिल्लो समय पर्यटकहरूको सङ्ख्यामा चाहिँ गिरावट आएको छ। पछिल्लो 2-3 महिना यहाँहरू समक्ष मैले खुलेरै भन्नुपर्ने हो भने प्रोजेक्ट लसमा सञ्चालन भइरहेको छ। नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेको पर्यटन हो। पर्यटनमा पनि यो एउटा नवीन सोचको परियोजना हो। यसलाई हामीले यी कुराहरूमा सहजीकरण गरेर प्रोजेक्टलाई नाफा बढाउनलाई होइन कि यो प्रोजेक्ट सफलताका साथ सञ्चालन गर्न र यस्तै यो प्रोजेक्टको सफलताको कथा हेरेर अरू प्रोजेक्टहरू पनि अगाडि बढाउन मैले सम्बन्धित संस्था हाम्रो प्रदेश लगानी प्राधिकरणदेखि लिएर कोशी प्रदेशको कानुन मन्त्रालय र यहाँ माननीय मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि मैले यो कुरामा ध्यान आकर्षण गराउन चाहेँ।
कोशी प्रदेशबाट पनि यसको कुनै हेल्पको अपेक्षा गरेका छौँ होइन। हामीले यो धेरै लगानी गरेर धेरै साइन्टिफिक पावरहरू लगाएर विज्ञहरूको टोलीले हामीले यो उत्पादन गर्न सुरु गरेका हौँ र त्यसको रिजल्ट आउन थालेपछि अब एकदम उत्साहित भएका छौँ। तर अब हामीले यसलाई अलिकति ठुलो स्केलमा लगेर कम त्यहाँ पनि प्रदेशभरि नै छाउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र दोस्रोमा चाहिँ मेरो पढाइ चाहिँ इन्जिनियरिङ, तर अहिले म कृषिमा आएको छु। अनि कृषिमा आउँदै गर्दाखेरि धेरै कृषिमा लो ह्याङ्गिङ फ्रुट्सहरू देखेको छु। मोस्टली मैले अस्ति मकै खेती गरेँ। मकै खेती गर्दाखेरि हार्भेस्ट चाहिँ एकदमै टोरेन्सियल रेन, एकदमै ठुलो बर्सातको बिचमा भयो। धान मकै 10 बिघाको मकै एकैचोटि मलाई सुकाउन पनि सकिनँ। त्यसको समाधानको लागि के गर्ने भनेर मैले सोच्दाखेरि लो कस्टमै हामी चाहिँ डिह्युमिडिफायर मार्फत त्यसलाई सुकाउन सक्ने प्रविधिहरू बनाउन सक्छु भन्ने मलाई मसँग त्यो कन्फिडेन्स चाहिँ छ। तर त्यसको लागि अगेन लगानी चाहिन्छ।
सारा चाहिँ यो बाइलत छ कार्यविधि कानुनलाई तपाईँको क्षेत्राधिकार भएकालाई खातखुत एकैचोटि खारेज गर्नुहोस्, जहाँ आवश्यक पर्छ त्यहाँ लगाउनुहोस्। एउटा परियोजना आउँदा चार चार चोटि ए कोही त आओ उजुर गर्ने, यो परियोजना भाँड्नु पर्यो भनेर सार्वजनिक सूचना निकाल्ने पापी कानुन पनि बनाउने हो कार्यविधि। मान्छेले पाप गर्यो भने, अपराध गर्यो भने कानुनले समात्ने, कानुनै अपराधी हो भने कसले समात्ने? यो आर्थिक रूपले आर्थिक प्रगतिको अपराधपूर्ण कानुन हो। हेर्नुहोस्, यसलाई खारेज गर्नुहोस्। तपाईँ बरु त्यो लड्नु पर्यो भने सुप्रिम कोर्टमा युनियन गभर्मेन्टसित लड्नुहोस् न मुद्दा, हामी साथमा छौँ। एउटा है। र अर्को मेरो परियोजना, यो चाहिँ एकदम खप्न नसकेर बोलेको कुरा, मैले जहाँ पाएँ त्यहीँ भित्तालाई पनि सुनाउनु पर्ने जस्तो हुन्छ नि, पीडा अति भएपछि कहिलेकाहीँ। यो चाहिँ मुक्तिनाथ केबुलकारको कथा हो। अब यसमा चाहिँ अहिले कहाँ छ भने हामीहरूले जियोमेट्रिक सर्वे सकिसक्यौँ। जियोमेट्रिक सर्वे गरेपछि जियोटेक्निकल सर्वे गर्नुपर्छ, त्यो क्यारी भइरहेको छ। र एक वर्षको चाहिँ अब यो सेटेलाइट डाटा अथवा यहाँ मेटियोरोलोजिकल स्टेसन भने कि विराटनगरमा छ कि धनकुटामा छ, तिनीहरूको डाटाले मात्रै हुँदैन, हामीलाई त्यो स्थलगत डाटा चाहिन्छ, कहाँ कुन कुन पोइन्टमा कसरी हावा चलिरहेको छ भनेर कम्तीमा एक वर्षको हावाको डाटा नलिकन हाम्रो डिजाइनरले डिजाइन गर्न सक्दैन। हामीले अस्ति लगभग असोजदेखि डाटा लिन सुरु गरेका छ। अब एक वर्षसम्म हामी डाटा लिन्छौँ, त्यस पछाडि मात्रै डिजाइन इन्जिनियर कहाँ जान्छ। डिजाइन इन्जिनियरले प्रोफाइल ड्रइङ गरेर दिएपछि ए टावर यहाँ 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 पर्ने रहेछ भनेर अनि EIA को प्रक्रियामा जाने हो। त्यस कारण यसको लामो हुन्छ प्रोसेस होइन। अहिले हामीहरू यहाँ छौँ, त्यसकारण त तुरुन्त हाताहाती चाहियो, तात्तातो चाहियो भनेर चाहिँ मतलब जुन एउटा अपेक्षा हुन्छ यस्तो प्रोजेक्टहरूमा त्यो चाहिँ सम्भव हुँदैन।
वास्तवमा सोह्रौँ योजनाले दीर्घकालीन 2100सम्म दीर्घकालीन लक्ष्य 10% चाहिँ आर्थिक वृद्धि पुर्याउने 2100 र 2101मा भनेर भनेको छ। र यो स्थितिमा चाहिँ यस्ता सम्मेलनहरूले लगानी हामीले लगानीका क्षेत्रहरू बढाउनु पर्नेछ। त्यस्तै सोह्रै योजनाले सोह्रौँ योजनामै पनि 7.3% चाहिँ आर्थिक वृद्धि दर गर्ने भनेर भनेको छ। त्यो अवस्थामा पनि अब हामीले लगानी नबढाइकन त त्यो कुरा चाहिँ सम्भव छैन। त्यस्तै गरेर अब आज चाहिँ हाम्रो 4%, 3.5देखि 4%को हाराहारीमा भएकोमा 10% पुर्याउने कुरा निकै महत्त्वाकाङ्क्षी छ र हामी सबैजनाले निजी सरकारी राजस्वको सीमितता हुँदाहुँदै पनि निजी क्षेत्रको सहयोग बिना, निजी क्षेत्रको सक्रियता बिना यो सम्भव देखिँदैन। अब त्यस्तै गरेर यो अत्याधिक वास्तवमा चाहिँ आयोजना छनौट गर्दाखेरि पहिलो चाहिँ मलाई मेरो विचारमा के लाग्यो भनेदेखि सबभन्दा नाफा धेरै हुने किसिम विकासको चरणमै हामीले धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। आयोजना विकासको चरणमै धेरै प्रफिट हुने ठाउँलाई पहिचान गर्न सकियो, धेरै प्रफिट हुने परियोजना पहिचान गर्न सकियो र त्यो जुन कार्यान्वयन योग्य पनि होस् भन्यो भने मात्रै कार्यान्वयन गर्न सजिलो होला जस्तो लाग्छ।
अहिले चाहिँ कानुनी झन्झटका कारणले गर्दाखेरि धेरै प्रक्रियाहरू लामो समयसम्म नहुने र त्यसको चाहिँ लामो समयसम्म जाँदाखेरि त्यो कस्ट चाहिँ डबल त्रिबल बढेर जाने अवस्था पनि छ। र अर्को कानुनी झन्झट र अहिले उहाँले भने जस्तै के अरे एशियाटिक होटलको जुन भन्नुभयो उहाँले, त्यस्तो झन्झट चाहिँ प्रहरीबाट झन्झट पाउने, ट्राफिकबाट झन्झट पाउने, अब शान्ति सुरक्षाको पनि पूर्ण प्रत्याभूति चाहिँ नि ग्यारेन्टी चाहिँ नि नहुने, यस्तो प्रक्रियाले गर्दाखेरि लगानीकर्ताहरूको चाहिँ नि लेन्दी धेरै ढिलो हुने र त्यसको कस्ट बढेर चाहिँ नि धेरै डबल त्रिबलभन्दा धेरै हुने अवस्था छ। यसलाई चाहिँ अब कानुनलाई चाहिँ नि मिहिन तरिकाले अध्ययन गरेर संशोधन गरेर वातावरण सहज बनाउने चाहिँ भयो भनेदेखि हामी स्थानीयलाई पनि के छ भने स्थानीय ठाउँमा बन्ने कुरो चाहिँ नि स्थानीय सरकारले त्यसलाई चाहिँ नि गर्ने चाहिँ धेरै डबल त्रिबलभन्दा धेरै हुने अवस्था छ। यसलाई चाहिँ अब कानुनलाई चाहिँ नि मिहिन तरिकाले अध्ययन गरेर संशोधन गरेर वातावरण सहज बनाउने चाहिँ भयो भनेदेखि हामी स्थानीयलाई पनि के छ भने स्थानीय ठाउँमा बन्ने कुरो चाहिँ नि स्थानीय सरकारले त्यसलाई चाहिँ नि गर्ने चाहिँ सुविधा दिने काम हामी पनि गर्न तयार।
केही पक्षहरूले जो तालबाट चाहिँ मास्न पाएको, खान पाएको, पल्केकाहरू त्यो तालको विकास नहोस् भन्ने चाहने केही व्यक्तिहरू मात्रै छन्, समग्रमा छैनन्। तर प्रशासनिक रूपमा यो कसको हो, कसको अधीनस्थमा छ ताल, त्यो तालको बारेमा नै हामी अन्यलमा छौँ। अब गाउँपालिकाले दोष लगाउँछ, प्रदेश लगानी बोर्डले सञ्चालन काम अगाडि बढाएको केही नबुझ्दै त्यो हो हल्ला खडा भयो। यस कारणले प्रदेशबाट त्यो सन्दर्भमा अस्पष्ट रूपमा यो बर्जु ताल जुन 150 बिघाभन्दा माथि छ त्यो तालको बारेमा अस्पष्ट धारणा जनतामा जानु पर्यो र यसको परियोजनाले के चाहिँ हुन्छ, केही प्रतिशतले मात्रै यो विरोध गर्ने, केही हुन नदिने अवस्था छ र सबैको त्यस्तो छैन। त्यसमा चाहिँ प्रष्ट रूपमा हाम्रो शान्ति सुरक्षाको पनि सवाल छ, त्यो प्रष्ट रूपमा चाहिँ प्रदेश सरकारले यो परियोजना सम्बन्धमा चाहिँ धारणा राखेमा सायद मलाई अलिकति सहज हुने।
अन्तर्क्रिया पश्चात सरोकारवालाहरूले उठाएका विषयहरूको सम्बोधन गर्नुहुँदै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गैर आवासीय नेपाली र विश्वभर छरिएका नेपाली भाषीहरूलाई स्वदेशमै सहज रूपमा लगानी गर्ने र आर्जन गरेको रकम फिर्ता लैजाने कानुनी वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। नेपाललाई आफ्नो मातृभूमि वा पितृभूमि मान्ने ठूलो जनशक्ति विदेशमा रहेको बताउँदै उहाँले विदेशमा रहेकाहरूलाई नेपालमा आउने, जाने, लगानी गर्ने र आर्जन गरेको रकम लैजाने प्रक्रियामा प्रशासनिक झन्झट मुक्त बनाउनु पर्ने बताउनुभयो।
एनआरएनले मातृभूमि भन्छ, तिनीहरू भर्खरै गएका छन् प्राय। पितृभूमि मान्ने नेपालभाषीहरू विश्वका धेरै मुलुकमा छन्। ती मान्छेहरू पनि वर्षमा एकपल्ट नेपाल घुम्न आउने, लगानी गर्ने, यी गर्ने सबै कुरामा तयारी छन्। यी तिनवटा, दुईटा छिमेकी मुलुक र नेपालभाषी पितृ मुलुक सम्झिने नेपाललाई, एनआरएन नेपाललाई मातृभूमि सम्झिने वर्गलाई नेपालभित्र लगानी गर्न ल्याउने, घुम्न ल्याउने कुरा हो भने हाम्रो जनसङ्ख्याको जुन डिफिसियन्ट छ, जनसङ्ख्यामा हामी जुन ओह्रालो लाग्दैछौँ यो कुरालाई पनि कभरेज हुन्छ। त्यसले गर्दा यो कुरामा ध्यान दिनुपर्छ भन्ने छ। प्रदेश सरकारले के के गर्दा यसमा ध्यान दिन सक्छ? प्रमुख सचिवज्यू, सचिवज्यूहरू हुनुहुन्छ, योजना आयोग छ, प्राधिकरण छ, हामी छौँ, यसमा पनि हामी वर्कआउट गरौँ। हामीले गर्न सक्ने काम हामी यहाँबाट गरौँ, हामीले गर्न सक्ने कुरा लेखेर केन्द्रलाई पठाएर दबाब डाल्न त सकिन्छ नि त। धेरैतिरबाट दबाब गएपछि केही न केही निकास त निक्लिन्छ। नेपालमा गर्ने भने चाहिँ पर्याप्त मान्छे ल्याउने, घुमाउने हेर्नुहोस्। यसमा केही नीतिगत प्रबन्ध, केही कानुनी व्यवस्था र केही व्यवस्थापकीय सरलता गर्नुपर्छ। यो दायित्व चाहिँ नेपालको राजनीतिक लिडरसिपको हो, नेपालको सरकारको हो। प्रदेश सरकारको क्षेत्राधिकारभित्र असाध्यै न्यून छ जो हामीले गरिरहेका छौँ। हामीले केन्द्रीय सरकारलाई त्यसको बाटो खोल्न लाउनुपर्छ। यो एउटा उपाय देखिन्छ। 51वटा द्विपक्षीय सम्झौता भएको, एमओयु भएको कुरामा 50वटा केही न केही गति लिएको छ भन्ने कुरा त ठिकै होला, किन 3 महिना त हामी जेनजीबाट थल्यौँ, बाँकी रह्यो 6 महिना, 6.5 महिना, 7 महिनामा हामीले त्यति गरेका छौँ। यद्यपि यो सन्तोषजनक होइन, यो अझै स्पिड अप हुनुपर्थ्यो, सरसरला मैले भनिरहेको छु, तर केही न केही अगाडि बढेको छ। यो कुरामा अलिकति ध्यान दिनु पर्यो। अर्को चाहिँ यहाँ टिपिएका छन् कुराहरू, सुझाव आएका, सल्लाह आएका टिपिएका छन्। अब राजेन्द्र सरले, प्रमुख सचिवले सबै मन्त्रालयका सचिव र लगानी प्राधिकरणलाई राखेर आएका कुराहरू छलफल गर्ने, त्यसलाई कसरी ब्रेकडाउन गरेर को कसले लिड गरेर छलफल गर्ने, राजनीतिक नेतृत्व कहाँ जोडिनुपर्छ गर्नु पर्यो। अघि यहाँ उसलाई हाम्रो शम्भु कोइरालाजीले के कुरा राख्नुभयो, प्रदेशबाट पनि के अपेक्षा छ भन्नुभयो, यो अपेक्षा पनि छलफल गर्नु पर्यो।
कोशी प्रदेशको लगानी सम्मेलनले आर्थिक गतिविधि विस्तार गर्ने सकारात्मक सङ्केत दिएको छ, तर वास्तविक उपलब्धि सम्मेलनमा भएका प्रतिबद्धता व्यवहारमा रूपान्तरण हुँदा मात्र सुनिश्चित हुनेछ। त्यसैले प्रक्रियागत पारदर्शिता, प्रभावकारी अनुगमन, नीतिगत स्थिरता र निजी क्षेत्रसँगको सहकार्यलाई सुदृढ गर्दै अघि बढेमा कोशी प्रदेश आर्थिक समृद्धिको दिशामा ठोस कदम चाल्न सफल हुने विश्वास लिइएको छ। दर्शकबिन, कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनमा लगानीको प्रतिबद्धता जनाइएका प्राय सबै परियोजनाको काम अघि बढेका छन्। लगानीकर्ता आकर्षित गर्न संशोधन गरिएका कानुन र नीतिगत सुधार मार्फत लगानी अनुकूल वातावरण निर्माण गर्न प्रदेश सरकारले प्रयास गरिरहेको छ। साथै लगानी सम्मेलनको समीक्षात्मक कार्यक्रममा उठेका सवालहरूले प्रदेशको आर्थिक विकास, रोजगारी सिर्जना र दीर्घकालीन पुँजी भित्र्याउने दिशामा सकारात्मक सन्देश दिएको पाइएको छ। त्यसैले अब कोशी प्रदेश सरकारले लगानी सम्मेलनमा जुटेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न अनुगमन संयन्त्र तयार गर्नु, नीति कानुन सुधार गर्नु, पूर्वाधार विकास गर्नु र लगानीकर्तालाई प्रोत्साहन दिनु आवश्यक छ। यसले प्रदेशमा रोजगारी सिर्जना, उद्योग, कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकास, आय वृद्धि र आर्थिक संरचना बलियो बनाउन मद्दत पुग्ने निश्चित छ। हवस् त दर्शकबिन, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।